कसैले साह्रै मन छुने कुरा लेखेको थियो। फर्कन्छु घर सधैँ सधैँ शरीर लिएर थकान भएको, फर्कन्छु घर सधैँ सधैँ शरीर लिएर थकान भएको, थाहै पाउन सकिनँ मैले काम गर्नको लागि बाँचेको छु कि बाँच्नको लागि काम गरिरहेको। सानो छँदा सबैले सोध्ने गरेको कुरा थियो, ठुलो भएर के बन्ने हो। सानो छँदा सबैले सोध्ने गरेको कुरा थियो, ठुलो भएर के बन्ने हो। जवाब आज पाएँ फेरि, जवाब आज पाएँ बल्ल, फेरि त्यही सानो बच्चा बन्ने हो। धन सम्पत्ति भएको बेला, धन सम्पत्ति भएको बेला दुनियाँले मलाई चिन्ने मौका पाए, तर गरिब अनि दुःख पर्दा आफ्नोलाई चिन्ने मैले मौका पाएँ। जब लागे पैसा कमाउन त बल्ल थाहा पाएँ, सोख त बाबा आमाको पैसाबाट पुरा हुने रहेछ, आफ्नो पैसा त जरुरीको चिज पुरा गर्दैमै गए। दुःख लुकाई हाँस्नु पर्दो रहेछ यहाँ, दुःख लुकाई पनि हाँस्नु पर्दो रहेछ यहाँ, कसैले सोध्यो भने राम्रो छ भन्नु पर्दो रहेछ यहाँ। जिन्दगी एउटा रङ्गशाला हो, जिन्दगी एउटा रङ्गशाला हो, जहाँ सबैले नाटक गर्नु पर्दछ, सलाइको जरुरी पर्दैन यहाँ, मान्छे मान्छेसँगै चल्ने गर्दछ। सलाइको जरुरी पर्दैन यहाँ, मान्छे मान्छेसँगै चल्ने गर्दछ। धन्यवाद साथीहरू, आजको यो मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्न पक्कै नबिर्सनुहोला। साथै तपाईलाई लाग्छ कि यो भिडियो आफ्नो साथीहरूलाई सेयर गर्नु ठिक छ भने आफ्नो साथीहरूलाई पनि सेयर गर्न नबिर्सनुहोला। साथै मलाई सब्सक्राइब गरी यस्तै ज्ञानमूलक अनि जीवन उपयोगी भिडियो अपलोड गर्ने हौसला बढाइदिनुहोला। तपाईँको एउटा सब्सक्राइब मेरो लागि धेरै अमूल्य छ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।